नै गाह्रो भएको रहेछ। आखिरी मलाई साँच्चै नै गाह्रो भएकै हो नि त। यसलाई गाह्रो भएको होइन तँलाई भन्यो, योभन्दा हाँस उठ्दो कुरो के हुन्छ? ए तिनीहरू कसैले पनि दिँदैन, मेटा सेटो खाइदिउँ कि। मेरो पहिला पनि के थियो भने म धेरै कराएर डायलग बोलेँ भने मेरो एक महिना डेढ महिना आवाज बस्थ्यो। राज्यमा हामी कलाकारलाई राज्यले नै घोषणा गरेको, मैले भनेको होइन, चौथो अङ्ग हो भन्छ। अनि मलाई आश के उठ्यो भने चाहिँ हामी चाहिँ कसरी चौथो अङ्ग? 30-32 वर्षभन्दा पनि बढी भयो मैले अभिनय गर्न सुरु गरेँ। अनि मलाई के लाग्यो भने मैले अपेक्षै नराखौँ कि तपाईँको यार के अपेक्षा राख्ने।
नमस्कार। भनिन्छ कलाकार राष्ट्रका गहना हुन्। कलाकारहरूले त्यही भन्छन्, पत्रकारले पनि त्यही भन्छन्, राजनीतिक दलका नेता, सरकार अनि सरकारी अधिकारी पनि त्यही भन्छन्। तर कलाकारहरू गालामा लाली र पाखुरामा तागत छउन्जेल मात्रै गहना रहेछन् भन्ने एक होइन, अनेक दृष्टान्त छन्। नेपाली चलचित्र, गीत सङ्गीत लगायतका क्षेत्रमा उल्लेख्य योगदान दिएका, सिङ्गो राष्ट्रले सम्मान गरेका कलाकारहरू बढ्दो उमेरसँगै रोगले च्यापेपछि बेवारिसी जस्तै हुन पुग्दछन्। उनीहरूको चासो लिने, सोधखोज गर्ने कोही हुँदैनन्। केही र कोही व्यक्ति वा संस्थाले उनीहरूको चासो लिएर सहयोग गर्ने गरेका छन्, तर पनि त्यो पर्याप्त हुँदैन। जब कलाकारको अवस्था अत्यन्त नाजुक हुन्छ तब सहयोगको घोषणा हुन्छ, जुन धेरै ढिलो भइसकेको हुन्छ। अहिले यस्तै अवस्थामा पुगेका छन् नेपाली चलचित्रका अत्यन्त लोकप्रिय अभिनेता दिपक क्षेत्री। उनी अहिले आफ्नो घाँटीको समस्याको उपचारका लागि याचना गरेर रोगसँग सङ्घर्ष गरिरहेका छन्। दिल्ली बजारको एउटा अँध्यारो कोठामा खुम्चिएर बसेका छन्। 4 वर्षदेखि घाँटी बस्ने समस्याले ग्रस्त क्षेत्री उपचारका लागि चाहिने 10 लाख रुपियाँ नभएर पीडामा छटपटिएका छन्। नेपाली चलचित्रका अभिनेता अभिनेत्रीहरूको यो अवस्थालाई हामीले चित्रण गर्ने हो भने, विश्लेषण गर्ने हो भने के कलाकार राष्ट्रका गहना हुन्? त्यो गहना कहिलेसम्म? कि ती नक्कली गहना हुन्? यस्ता अनेक प्रश्नहरू उठाउन सकिन्छ। तर वास्तवमा गहनालाई सजाउने, त्यसलाई संरक्षण गर्ने दायित्व आफूलाई गहना भन्नेहरू, गहना बन्न चाहनेहरू र तिमीहरू गहना हौ भन्नेहरूले गम्भीरतापूर्वक लिनुपर्थ्यो, लिएको छैन। कलाकारहरूको अवसानपछि अर्थात् देहावसानपछि उनीहरूको गुणगान गाउने प्रवृत्ति छोडेर उनीहरूलाई पीडामा सहयोग गरेर उनीहरूको अनुभव, उनीहरूको अभिनय कलालाई अझै निखार्दै त्यसमा सक्रिय बनाउनेतिर लाग्नुपर्ने हो कि भन्ने उद्देश्य कसैमा छैन। हामीले उठाउन खोजेको विषय यही नै हो। भिजन नेपाल टेलिभिजनको प्रस्तुतिका लागि भावना पाठक र ध्रुव जोशीले कलाकार दिपक क्षेत्रीको दिल्ली बजार स्थित उनकै कोठामा गरेको यो मर्मस्पर्शी कुराकानी, यो मनोरञ्जनको विषय होइन। क्षेत्र त कला मनोरञ्जनको भन्छन्, तर दिपक क्षेत्रीको अन्तर्वार्ता सुन्दाखेरि जो कोहीले लाग्न सक्छ कठै नेपाली कलाकारहरूको दैनिकी, उनीहरूको नियति के रहेछ त, यस्तो छ। हेर्नुहोस्, यो सामग्रीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नमस्कार, भिजन नेपाल अनलाइन टेलिभिजन, नेपाल जापान डट कम र च्यानल न्युज एनआरएनबाट तपाईँ हामीलाई यति बेला हेर्दै हुनुहुन्छ। आज हामी नेपाली कलाकारिताको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका कलाकारको साथमा उपस्थित भएका छौँ। दिपक क्षेत्री हुनुहुन्छ आज हाम्रो साथमा। उहाँ निकै लामो समयदेखि स्वास्थ्य अवस्था उहाँको ठिक छैन, बिरामी हुनुहुन्छ। घाँटीको समस्याले गर्दा विगत 4 वर्षदेखि आराम गरिरहनु भएको छ। आज हामी उहाँसँग उहाँको स्वास्थ्य अवस्थाको बारेमा र केही कुरा बुझ्ने प्रयास गर्छौँ। तपाईँ हामी सम्पूर्ण नेपालीहरूको जसले कलाकारिता क्षेत्रलाई अत्यन्तै अत्यन्तै माया गर्नुहुन्छ, उहाँको आत्मीय साथ मायाको अपेक्षा गर्दै, सहयोगको पनि अपेक्षा गर्दै हामी उहाँलाई उहाँको केही कुरा राख्ने अनुमति चाहन्छौँ। सुरुवातमा म कार्यक्रममा दाइलाई स्वागत गर्छु। स्वागत छ दाइ कार्यक्रममा।
हजुर नमस्कार।
कस्तो अब आरामै कसरी सोध्नु क्वेसनलाई, यो क्वेसनलाई
यसलाई आरामै भनौँ।
कस्तो छ दाइ? कति भयो तपाईँलाई यस्तो यति गाह्रो भएको होइन? यति राम्रो आवाज होइन, दमदार आवाज, हे गर्ने हो गर्ने, तपाईँलाई त्यो आवाज आज सम्झिँदाखेरि होइन यो अवस्था छ, कस्तो थियो, कसरी भयो यो?
होइन, यो तपाईँको 4 वर्ष सुरु भएको। मलाई यो कुरो पनि झोला फिल्मको सुटिङमा म त्रिशुलीमा जाँदाखेरि यसरी आवाज बस्यो। अनि के लाग्यो भने सायद चिसोले होला। मेरो पहिला पनि के थियो भने म धेरै कराएर डायलग बोल्यो भने मेरो 1 महिना 1.5 महिना आवाज बस्थ्यो। अनि मैले त्यतिखेर के सम्झेँ भने चाहिँ सायद त्यस्तै पो भएको कि भन्ने भयो। अनि त्यो क्रमशः भइरह्यो तपाईँको 4-5 महिनाभन्दा पनि बढी भइसकेपछि अनि यो त अति नै भयो भनेर म जचाउनु गएँ। जाँदाखेरि के भन्यो भने डक्टरले तपाईँको घाँटीमा मासु पलाएको, अब यो मासुको टुक्रा काटेर तल के अरे भरतपुर पठाउनुपर्छ। अनि भरतपुरबाट रिपोर्ट आउँछ एक हप्तापछि। अनि अब यो क्यान्सर हो कि यो मासु मात्रै पलाएको भन्ने कुरो भयो। अनि भयो के भने चाहिँ मसँग पैसा छैन। अनि मैले के सोचेँ भने आज होला भोलि होला पर्सि होला भन्ने एउटा हुन्छ नि आश, आउला जोगाड होला भन्ने। त्यतिको हुँदाहुँदै तपाईँको लगभग 4 वर्ष भयो। अनि अहिले चाहिँ तपाईँको मलाई के भयो भने चाहिँ साँच्ची नै गाह्रो भयो।
4 वर्षसम्म तपाईँ बिचबिचमा देखाउनु पनि भयो कि पैसाकै कारण थियो दाइ यति बेलासम्म 4 वर्षसम्म?
पैसा नै रहेछ, अब मसँग थिएन। अनि मैले अब आफ्नो तर्फबाट हुन्छ नि कोसिस गर्दा पनि नभइसकेपछि अब के गर्ने के गर्ने के गर्ने भन्ने भयो। अनि अब चाहिँ मुख नखोली नहुने नै कन्डिसन भयो क्या।
सकेसम्म आफैले गरौँ भन्ने चाहेर यो बाहिरको यो कुरा आएन। अब पछि
अब पछिल्लो समयमा मैले ल मलाई गाह्रो भयो, अब चाहिँ म नसक्ने नै भएँ, मलाई एकदमै अप्ठ्यारो भयो भनिसकेपछि अनि हाम्रो चलचित्र पत्रकार सङ्घको भाइहरू सबै मिलेर आइतबार दिपक दालाई साँच्चै नै गाह्रो भयो भन्दाखेरि चाहिँ अहिले अब भनौँ न संसारभरि एउटा कुरो भाइरल भयो, ए दिपक क्षेत्रीलाई साँच्चै नै गाह्रो भएको रहेछ। आखिरी मलाई साँच्चै नै गाह्रो भएकै हो नि त। यसलाई गाह्रो भएको होइन तँलाई भन्यो, योभन्दा हाँस उठ्दो कुरो के हुन्छ? म त नबनाउ कि जस्तो लागेको थियो।
दाइ हिम्मत हार्नु हुँदैन, सबैभन्दा ठुलो कुरो। तपाईँलाई माया गर्ने सबै आत्मीय दर्शक श्रोता र सबै नेपाली जनताले तपाईँको स्वास्थ्य लाभको कामना गरिरहेका छन् यति बेला।
यहाँ प्रश्नहरू नै
प्रश्नको उत्तर दिँदा दिँदा तपाईँ
पुगेको
तेर भइसके।
थियो जस्तो लाग्छ मलाई।
हजुर,
मैले धेरै उत्तर दिएँ कि होइन, मैले यस्तो यस्तो भयो,
सकेसम्म तपाईँले आफूले गर्नुभएको थियो पछि।
म कलाकार होइन, तपाईँको 30-32 वर्षभन्दा पनि बढी भयो मैले अभिनय गर्न सुरु गरेँ। अनि मैले के लाग्यो भने मैले अपेक्षै नराखौँ कि तपाईँको यार के अपेक्षा राख्ने, मैले गरेँ भने कुरो जस दुनियाँलाई के सुनाइरहनु, मैले गरेकै थिएँ, संसारलाई थाहा भएकै कुरो।
साँच्चै नै गाह्रो हुँदाखेरि मैले ए मलाई गाह्रै भयो अब चाहिँ। अनि यो गाह्रो कुरो मात्रै मैले भन्नु खोजेको क्या भने अब चाहिँ मलाई गाह्रो भयो, अब चाहिँ म सक्दिनँ, म थेक्नै सक्दिनँ क्या। यतिका वर्ष त मैले थेकेँ थेकेँ, अब सास फेर्नु पनि गाह्रो हुन्छ,
बोल्न पनि गाह्रो छ।
बोल्न त गाह्रो छँदैछ। अब बेलुका राति भएपछि त्यो यसरी अडेस लागेर बस्छु, यसरी बस्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ। होइन त्यहाँ बस्यो भने त्यहाँ सिरानी लगाएर सुत्यो भने अघि सुत्नु खोजेको यसरी चाहिँ झन् गाह्रो हुन्छ। साँच्चै नै मलाई अब गाह्रो भयो।
कलाकारको हितको लागि भनेर विभिन्न संस्थाहरू छन्, चलचित्र पत्रकार सङ्घ, कलाकार सङ्घ, निर्माता सङ्घ, निर्देशक सङ्घ, चलचित्र विकास बोर्ड नै छ। यो धेरै धेरै सङ्घ संस्थाबाट कस्तो सहयोग भइरहेछ तपाईँको स्वास्थ्यको लागि, तपाईँको उपचारको लागि? केही आर्थिक सहयोगको अपेक्षा त छँदैछ, उनीहरूले सहयोग गर्ने घोषणा गरेका छन्।
उहाँहरूलाई नभनौँ
होइन, सिङ्गो यो सङ्घ संस्था भनेको त राजनीति गर्नलाई मात्र त होइन नि, होइन?
भन्नु।
कलाकारको पिर मर्का आपसी दुःख बाँड्नको लागि नै हो। कस्तो छ त्यसबाट तपाईँको? उनीहरूले नसके पनि सरकारसँग एउटा साङ्गठनिक रूपमा गएर होइन, दिपक दाईको अवस्था यस्तो छ है, हामीले यस्तो गर्नुपर्छ भनेर केही कुराहरू भनिदिएका छन्?
मलाई एउटा कुरा के भयो भने हाम्रो चलचित्र पत्रकार सङ्घको भाइहरू आउनुभयो, उहाँहरूले भन्नुभयो भोलि तपाईँ हस्पिटल जाने बस्ने अपरेसन हुन्छ, हामीले जोडजाड गरिसकेको छौँ भन्नुभयो। अनि त्यसपछि मलाई के लाग्यो भने भए नभनौँ कसैलाई पनि, अब के भने भएर होइन, हाम्रो विकास बोर्ड छ, मलाई महिनाको 5,000 दिन्छ, भत्ता दिन्छ।
हजुर हजुर
अनि मैले त्यहाँनिर गएर खै ल्याउन 3-4 लाख रुपियाँ अपरेसन खर्च,
हजुर।
उहाँहरू मिटिङ बसेर 50,000 चाहिँ दिने। कहिले दिने भन्दाखेरि चाहिँ जुन दिन म हस्पिटलमा हुन्छु।
50,000ले त कति लाग्छ तपाईँको उपचार खर्चको लागि?
यहाँ कति लाख लाग्छ भन्ने त टुङ्गै भएन नि त,
अनि यति भन्यो होला नि डाक्टरले, कतिले 5 लाख भनेको छन्।
होइन? मिनिमम तपाईँसँग 5 लाख छ भने आउनु जानु पर्यो। अनि अब यो 10 पनि हुनसक्छ, किनकि यो ठ्याक्कै कसैलाई पनि थाहा छैन कि मेरो घाँटीमा मासु मात्र पलाएको हो कि क्यान्सर पनि। इनकेस क्यान्सर हो भने त अर्को 5 पनि थप्नु पर्ने हुन्छ। अनि अब चाहिँ के भयो भने तपाईँहरू जस्तो जसरी आउनुभएको छ, तपाईँहरूले बोलिदिनुहुन्छ, अनि यहाँबाट के आश भयो भने चाहिँ अब चाहिँ मेरो अपरेसन पनि हुन्छ।
हजुर हजुर पक्कै पनि।
अनि भोलि त नहाँसौँला म, पर्सि पनि नहाँसौँला,
तर एक दिन हाँस्छ
15-20 दिनपछि जुन दिन मेरो आवाज आउँछ त्यतिखेर त हाँसौँ।
है।
अब चाहिँ मलाई के भयो भने ढुक्क भयो क्या, अब चाहिँ मेरो अपरेसन हुन्छ भन्ने कुरो सन्दीप भाइहरूले जुन पहल गरिदिनु
धेरै अब देश विदेशमा पनि दिपक क्षेत्रीको सहयोगार्थ भनेर विभिन्न कार्यक्रमहरू पनि भइरहेछन्, हामीले देखिरहेछौँ होइन। निकै आश छ। कति भयो दाइ तपाईँले मलाई यस्तो भयो भनेर बाहिर नभन्नु भएको चाहिँ?
होइन। पहिला त म अलिअलि
पहिला तपाईँले हामीले 1-1.5 वर्ष अगाडि नै दिपक क्षेत्रीको आवाज छैन भन्ने चाहिँ सुनेको हो होइन, तर यसरी दिपक क्षेत्रीलाई सहयोग गर्नु पर्यो भन्ने चाहिँ भर्खर भर्खर सुने। तपाईँले पहिलेदेखि भन्नुभएको थियो कि यस्तो?
होइन, मैले कसैलाई पनि नभनेको,
हजुर, सायद तपाईँले पहिल्यै भनिदिनु भएको भए यतिखेर भइसक्थ्यो भन्ने पनि
मैले भन्नु नचाहेको र सकेसम्म आफै गरौँ न भन्ने एउटा चाहना थियो, इच्छा थियो।
नचाहेको, सकेसम्म आफै गरौँ भनेर पनि होला होइन।
तर के भयो भने तपाईँको अब 10-20 हजार ल्याउने कुरो भएन,
कुरा भएन। हजुर
अनि लाख 2 लाख खल्तीमा छैन। त्यसले गर्दाखेरि चाहिँ चुपलाएर बसिरहेको थिएँ। अनि अस्तिदेखि मलाई साह्रै टेन्सन, किनकि मलाई एकदमै गाह्रो भयो।
गाह्रो हजुर।
अनि ल न के गरौँ यार, के गरौँ, सहयोग गरौँ भनेर मैले भनिसकेपछि अहिले आज संसारभरि एउटा भाइरल पनि भयो, सबले मलाई सहयोग गर्ने पनि इच्छा व्यक्त गरे।
हजुर, हजुर,
अहिले आएको भाइ पनि दाइ जे जति हामी गरिरहेछौँ कथाहरूमा फोन आइरहेछन्।
हजुर, हजुर, हजुर।
त्यति भएपछि अब चाहिँ मलाई ढुक्क के भयो भने
तपाईँको आवाज हामी सुन्दाखेरि होइन, त्यसले हामी बच्चा थियौँ, बच्चा बेलादेखि सुन्दादेखि एकदम दमदार आवाज, सबैतिर सबै नायकमा, खलनायकमा र सबै क्षेत्रमा भनौँ न एकदमै क्षमता देखाउन सक्ने कलाकार हुनुहुन्छ दिपक क्षेत्री। तपाईँ हामी सबैले चिनेका छौँ। यति बेला हामी सबैको माया, साथ र सहयोगको उहाँलाई एकदमै खाँचो छ। नेपाली चलचित्रमा यति धेरै यति धेरै यति धेरै लोकप्रिय मान्छे धेरै छन्। उहाँका चलचित्रहरू अहिले नाम लिएर पनि साध्य छैन। नेपाली 30 वर्षसम्म होइन दाइ, 30 वर्षसम्म नेपाली चलचित्रमा साधना गरेर एकदमै क्षमतावान कलाकार आजको यो अवस्था छ। राज्यले के गर्छ, राज्यले कति गर्छ, तर हामीले तपाईँ हामी सम्पूर्ण जसले यति बेला देश विदेशमा रहेर यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँ सबैलाई अनुरोध गर्छु यति बेला म हाम्रो सम्पूर्ण नेपाल जापान डट कम, न्युज एनआरएन र भिजन नेपाल अनलाइन टेलिभिजन सबैले तपाईँ यति बेला अनुरोध गरिरहेको छ। दिपक दाईलाई हाम्रो खाँचो छ यति बेला। हामी सबै एकजुट भएर हातेमालो गरेर उहाँलाई अगाडि त उहाँलाई छिट्टो निको बनाउँ। अनि उहाँको आवाज छ त्यो बेसरी कराएको थर्किने आवाज अनि हाँसोलाई फेरि हामी फिर्ता ल्याउन सक्छौँ। त्यो पहलमा हामी पनि लागिरहेछौँ। दाइ कस्तो छ तपाईँलाई राज्यबाट केही छ कि छैन दाइ अहिलेसम्म?
यस्तो रहेछ, राज्यमा हामी कलाकारलाई
हजुर,
राज्यले नै घोषणा गरेको, मैले भनेको होइन, चौथो अङ्ग हो भन्छ।
हजुर,
अनि मलाई आश के उठ्यो भने चाहिँ हामी चाहिँ कसरी चौथो अङ्ग
त्यही त चौथो कसरी भयो त होइन? यसरी कलाकार दिनदहाडे कोठामा यसरी रोएर बस्नुपर्ने अवस्था छ भने राज्यले चौथो अङ्गको सम्मान कसरी गर्यो त?
नभन्ने। अब यो यस्तो खालको अब फाल्तु कुरा चाहिँ नगर्ने,
हजुर,
यी कलाकार चौथो अङ्ग भनेर नभन्ने, हामी होइन नै हो। मलाई के प्रुफ भयो भने चाहिँ हामी होइन रहेछौँ। म मात्रै बिमार होइन, भोलि मेरो पछाडि अरू पनि बिमार होला,
सबै हुन्छ होइन?
अरू पनि बिमार होला, अरूलाई पनि दुख्ला। अनि त्यतिखेर मैले जहाँ जहाँ आउनु पर्यो त आइहालेँ नि, म नगएको र म मन्त्रीहरूको नपुगेको होइन।
हजुर,
मेरो निवेदन कहाँ पुग्यो कहाँ पुग्यो क्या, कुनै अर्थै भएन। दिपक क्षेत्रीको निवेदनै मतलबै पनि भएन। हालचालै भन्नुहुन्छ भने मैले हालचालै पनि के अरे हाम्रो उप प्रधानमन्त्रीलाई, गृहमन्त्रीकोमा हालचालै पनि राखेर आएको। अनि त्यो निवेदनमा पनि कुनै केरकार हुँदैन रहेछ क्या।
हजुर,
अनि मैले के कण्ठ बुझेँ भने चाहिँ हामी अभिनेता भन्नेहरू चाहिँ काम केही होइन रहेछौँ क्या, हामी केही पनि होइन रहेछौँ। हाम्रो अस्तित्व स्वीकार्य रहन्छ राज्यलाई। यो पनि हो कि मैले यसरी राज्यलाई के बुझेँ भने तिमीहरूले मेरो अस्तित्वलाई स्वीकार गरेनौ, ओके, यसकारण म पनि तिमीहरूलाई स्वीकार्दिनँ। अब तिमीहरूबाट मलाई कुनै आश पनि छैन।
आशा छैन,
तिमीहरू मलाई देऊ नदेऊ अब पुग्यो मलाई, किनकि दिनेहरू दिने हातहरू
संसारभरि छ।
संसारभरि रहेछ। मेरो फ्यानहरूले दिनभरि फोन गरेर भनिरहेछ, दाइ तपाईँलाई कस्तो छ, हामी छौँ है, हामी पठाइदिन्छौँ पैसा भनिसकेपछि अब मैले राज्यलाई तिमी देऊ न खै त्यो अहिले त 2-4 लाख भन्नुपर्ने अवस्थै भएन, किन माग्नु?
हजुर,
र उनीहरूले दिन्छु भन्यो भने पनि म अब लिन्न क्या।
चाहिँदैन होइन तपाईँलाई?
अब किन चाहिएन भने तिमीहरू कहाँ त गुडा टेकेकी थिए, चाहिँ करोडौँ रुपियाँ धाँधली गर्छन्। अझ भन्ने हो भने अरबौँ धाँधली भएको पनि हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
हजुर,
यिनीहरूसँग दुई चार पैसा पनि रहेन रहेछ क्या, मतलब दिनुलाई चाहिँ दिनुलाई रहेन रहेछ।
दिनलाई छैन।
उनीहरूसँग रहेछ, उनीहरूलाई खानु हग्नु मुत्नु उनीहरूलाई टन्न रहेछ। तर एउटा मतलब यो कन्डिसनमा भएको मान्छेलाई होइन दिनुपर्छ, यसलाई दिँदाखेरि के बिग्रिन्छ, के बिग्रिन्छ?
त्यही त,
मलाई 10-15 लाख रुपियाँ दिँदाखेरि के बिग्रिन्थ्यो?
केही
म के गर्थेँ, हस्पिटल जान्थेँ, उपचार गर्थेँ, तपाईँको फेरि पनि त काम त गर्थेँ नि त होइन।
हजुर
मैले अहिले नै अब हिजो अस्ति पनि एउटा कुरा के भयो भने, ए तिनीहरू कसैले पनि दिँदैन, मेटा सेटो खाइदिउँ कि ढोकै हुन्छ नि त, खाएपछि सुते सुतेको हुन्छ, यो के बेकारको यो टेन्सन बोकेर बाँचिरहनु भन्ने। अनि एट हुँदैन, मैले अझै गर्नुपर्ने बाँकी छ। म स्क्रिप्ट लेखिरहेको छु, फिल्मको स्क्रिप्ट लेख्छु, यो फिल्म मैले बनाउनु पर्छ, एउटा हुन्छ नि मनमा, यो फिल्म मैले बनाउनै पर्छ र यो स्क्रिप्ट मैले लेख्नै पर्छ।
हजुर
यसरी अझ खाएर हुँदैन, दुई चार दिन होला, केही पछि त होला भन्ने भयो। अब अहिले चाहिँ के भयो भने ठुलो आश बाँच्यो क्या हृदयमा।
हजुर।
भाइहरूले के भन्नु, दाइ ढुक्क बस्नुहोस्, हामी छौँ भन्ने भयो। टेलिफोनहरू पनि आउनु थाल्यो होइन, संसारभरि एउटा।
अहिले संसारभरि सबैलाई थाहा पनि भइसक्यो यति बेला दिपक क्षेत्रीलाई हाम्रो आवश्यकता छ है भनेर।
हजुर, अनि मेरो फ्यानहरू भनौँ न, संसारभरिका मेरा फ्यानहरूलाई थाहा भयो नि त, दिपक क्षेत्री थियो पृथ्वीमा कस्तो थियो, शङ्करमा कस्तो थियो होइन, अधिकारमा कस्तो थियो, कसरी बस्थ्यो, जमिनमा के थियो, कसो थियो भने उहाँहरूलाई थाहा छ नि त।
हजुर हजुर हजुर
अनि अब मैले भनेपछि उहाँहरूलाई पनि कष्ट भयो क्या,
हजुर
दुख्नेले त दुख्छ नि त
पक्कै पनि दाइ।
होइन। हेत्तेरिका दिपक दाइ पो त, दिपक क्षेत्री पो त यार यस्तो भएछ भनेर अब चाहिँ मलाई म ढुक्क भयो पनि।
अब के छ तपाईँको हस्पिटल यता जाने प्रोसेस भइरहेछ?
भोलि तपाईँको म 4 बजे
कुन हस्पिटलमा छ?
अहिले हामी पहिला हिमालमा जान्छौँ कि क्यान्डीमा जान्छौँ भन्ने कुरो भयो। अहिले त्यो भाइहरूले फोन गर्ला कहाँ जाने भन्ने कुरा।
अन्तमा दाइलाई धेरै बोल्न पनि गाह्रो भइरहेछ, धेरै हामीले बोलाउनु पनि हुँदैन, यो धेरै अन्तर्वार्ता लिने भन्दा पनि हामी उहाँको दुःख अलिकति भए पनि कम बाँड्नलाई भनेर आइरहेछौँ। तपाईँ देश विदेशबाट हेर्दै हुनुहुन्छ यति बेला, उहाँको आँसुलाई हामीले बुझ्ने प्रयास गरौँ, उहाँको यो वेदनालाई भोलि जुनसुकै जसलाई पनि पर्न सक्छ। आजको दिपक दाईको यो अवस्था दिपक दाईको मात्र होइन, सम्पूर्ण नेपाली कलाकारको अवस्था, सम्पूर्ण नेपाली जनताको अवस्था हो। यो अवस्थालाई हामीले बुझ्ने प्रयास गरौँ। तपाईँ हामी आत्मीय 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 साथ दिन्छौँ उहाँलाई। अन्त्यमा दाई, तपाईँका प्यारा प्यारा दर्शक श्रोताहरूलाई के भन्न मन लागेको छ? यो खुसी एक प्रकारको खुसी पनि छ तपाईँलाई, म अब छिट्टै ठिक हुन्छु भन्ने, तपाईँको खुसीसँग हामी सबैको खुसी जोडिएको पनि छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अहिले जति पनि मतलब मेरो फ्यानहरूले संसारभरिबाट फोन पनि आइरहेछ, उहाँले जुन सहयोग गरिराख्नु भएको छ त्यसको लागि उहाँलाई अब लाख लाख करोड करोड धन्यवाद होइन।
हजुर
उहाँले बुझेर सहयोग गर्नुभएको यो कुरो चाहिँ आइरहेछ। उहाँहरूले दिएकै पैसाबाट त उपचार हुने हो नि त।
हामीले फेरि पनि दिपक दाईको त्यो दमदार आवाज सुन्न पाउनेछौँ है, यो अपेक्षा गर्दै हामी बिदा हुन्छौँ। तपाईँलाई फेरि पनि म अन्तिममा अनुरोध गर्छु, सम्पूर्ण देश विदेशमा रहेर हामीलाई हेर्नुहुने र नेपालमा पनि बसेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई र दिपक दाईलाई जसले आत्मीय माया गर्नुहुन्छ उहाँ सम्पूर्णलाई हामी अनुरोध गर्छौँ, दिपक दाईको यो दुःखमा हामी सबैजना एकजुट भएर लागौँ र उहाँलाई छिट्टै निको बनाउने प्रयास गरौँ।
एक समयमा नेपाली चलचित्रका निर्विकल्प चरित्र अभिनेताका रूपमा स्थापित थिए दिपक क्षेत्री। सकारात्मक नकारात्मक दुवै खालको भूमिका कुशलतापूर्वक निर्वाह गरेका थिए उनले। उनको वजनदार आवाजले हरेक दर्शकको मन छोएको छ, तर आज त्यही आवाज बसेपछि उनको हातमा न चलचित्र छ न दैनिकी चलाउने खर्च नै। यस्तो अवस्थामा एउटा स्रष्टा कसरी बाँचिरहेको होला? अनि प्रश्न उठ्छ के नेपाली चलचित्रका धेरै अभिनेताहरूको, धेरै अभिनेत्रीहरूको नियति यस्तै हुने त होइन? यसको सम्पूर्ण उत्तरको खोजी र समस्याको समाधान चलचित्रकर्मीहरूले खोज्नुपर्ने बेला आएको छ अनि नेपाली चलचित्रका दर्शक र प्रशंसकहरूले पनि यसमा साथ दिनुपर्ने बेला आइसकेको छ। नेपाली चलचित्रकर्मीहरूको हक हितका लागि कलाकार सङ्घ, निर्माता सङ्घ, निर्देशक सङ्घ खुलेका भए पनि प्रश्न उठ्छ, खै त कलाकार दिपकको उपचारका लागि चाहिने सहयोग जुटेको, त्यसमा चासो देखाइएको अनि उत्सुकता जगाइएको? सहयोग नभएको होइन, भएको छ, तर त्यो के का लागि? सहयोगको नाममा कौडी दान गर्नेहरूबाट कलाकार क्षेत्रको उपचार सम्भव होला? अनि सरकारले अहिलेसम्म किन केही चासो नदिएको? आशा छ समय छँदै कलाकार क्षेत्रीको उपचारमा सहयोग जुटोस् र उनी त्यही दमदार आवाज र कुशल अभिनयले नेपाली चलचित्र क्षेत्रमा पुनः फर्क्युन् अनि नेपाली चलचित्र क्षेत्रले अरू धेरै पाउन सकोस्। अन्तर्वार्ताकार भावना पाठक र छायाकार ध्रुव जोशीलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो हेरेर तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न सक्छौँ भने सहयोग गरौँ। यो सन्दर्भ, यो प्रस्तुतिको मूल उद्देश्य यही हो। धेरै धेरै धन्यवाद।